Please watch GS News Pokhara.
धन्यवाद। किट हस्तान्तरणको लागि श्रद्धेय नगर प्रमुख महानगर प्रमुखज्यूलाई आफ्नो संक्षिप्त मन्तव्यसहित आजको यस कार्यक्रमको समापन गरिदिनु हुन आजका कार्यक्रमका अध्यक्ष तथा श्रद्धेय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। महानगरपालिकाबाट एउटा महानगर हुनका लागि त्यो भित्र पब्लिक टोयलेटहरू जरुरी हुन्छ। हामीले कति बनाएका छौँ, बनाएका कति चलाएका छौँ, त्यस दोस्रो प्रश्न होला। तर आफैमा चाहिँ सहरभित्र सार्वजनिक शौचालयहरू नभएको ठाउँमा यदि पकेटमा पैसा छैन भने, कुनै रेस्टुरेन्टमा पसेर खान नसक्ने अवस्था छ भने, काहीँ पनि शौच गर्न नसकिने यस्तो खालको अवस्था छ भन्ने हामीलाई थाहा भयो, अनुभव गरेकै विषय हो। त्यो हुँदाखेरि चाहिँ हामीले सबै वडामा महानगरको कार्यपालिकाको बैठकले यो वर्षभित्रमा हाम्रा सबै वडाहरूमा र बजारका मुख्य मुख्य चोकहरूमा हामीले पब्लिक टोयलेट बनाउने भनेर निर्णय गरेका छौँ। त्यसको टेन्डर प्रोसेसमा अब आजबाट सुरु हुँदैछ। किन भन्दा हाम्रो महानगरको अकाउन्टहरू खुल्ने आदि पनि भर्खर सुरु भएको छ र अब हामी यो वर्षका सबै विकास निर्माणका कुराहरूलाई चाहिँ टेन्डरमा लैजाने कुराहरू चाहिँ सुरु गर्दैछौँ। यही बिचमा करिब डिजाइन पनि फाइनल गरेर हामी पब्लिक टोयलेट बनाउने, त्यो पनि कुन ठाउँमा कस्तो जग्गा छ त्यो हेरिकन चाहिँ फरक फरक ठाउँमा फरक फरक खालको बन्ने भएको हुनाले र हामीसँग साझेदारी गर्नका लागि केही सङ्घ संस्थाहरू पनि आउनु भएको छ। कहिलेकाहीँ यो सानो कुरा लाग्छ तर एकदमै अप्ठ्यारो परेको बेला हामी आफै सोचौँ न, पब्लिक टोयलेट चाहिँ नपाएको अवस्थामा कति गाह्रो हुन्छ, मान्छेले किन आइसिया भएर हेलाउँचो गर्ने पनि हुनसक्छ होला। त्यस्तो ठाउँमा अधिकांश पब्लिक ठाउँहरूमै चाहिँ यो सेवा दिइरहेको छ र हामीले जसको भित्र छ, भित्र भएको ठाउँमा पनि हामीले बाहिर देखिने ठाउँमा यो लोगो एउटा पुरुष र महिलाको र त्योभन्दा तल महानगरपालिकाको लोगो छ, त्यसपछि कसले साझेदारी गरेको हो उहाँको लोगो अथवा नाम राख्ने गरिकन हामीले यो एउटा डिजाइन गरेका छौँ र जहाँ यो लोगो देखिन्छ त्यो ठाउँमा पब्लिक टोयलेट हो भनेर बुझिने गरिकन हामीले यो व्यवस्था गरेका छौँ। र साथीहरूले यसलाई, खास गरी मिडियाको साथीहरूले यो सबैको सरोकारमा हामी सबै मिलेर गयौँ भने रिजल्ट दिन सकिन्छ भन्ने अर्थमा यसलाई लिइदिनका लागि म अनुरोध गर्छु। र जसले यो साझेदारीमा सहयोग गर्न भन्नुभएको छ, स्वीकारोक्ति दिनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र एकचोटि म नाम पनि उहाँहरूको पढ्ने अनुमति चाहन्छु। स्याकर ट्रेडिङ कम्पनी प्राली पोखरा रङ्गशाला अगाडि छ, उहाँको दुईवटा टोयलेट त्यहाँनिर छ। पिपलबोट खाजाघर राष्ट्र ब्याङ्क चोकमा छ, उहाँको पनि दुईवटा टोयलेट हामीले प्रयोग गर्छौँ। सिटिजन फर्निचर लिङ्क प्राली को पनि दुईवटा टोयलेट हामीले प्रयोग गर्छौँ, पोखरा 9 महेन्द्र चिप्लेढुङ्गा के अरे न्यु रोड। पाल्पा भैरव फर्निचर उद्योग चाउथे बिपी रोडमा छ, त्यहाँ पनि दुईवटा प्रयोग हुन्छ। सिटी स्क्वायर प्राली जहाँ अहिले हामी छौँ यसमा पनि दुईवटा टोयलेट चाहिँ हामीले प्रयोग गर्छौँ। दुईवटा भनेको महिला र पुरुष, यसरी बुझ्नुहोला। सिङ्गल मात्रै भएको ठाउँ हामीले भर्सक छुट्याएकै ठाउँहरूलाई लिएका छौँ। मिड टाउन ग्यालोरिया पोखराहाट सभागृह चोक, त्यहाँ भने चारवटा टोयलेट चाहिँ त्यहाँनिर रहेको छ। गण्डकी मोटर्स प्राली पर्स्याङ वडा नम्बर 5, त्यहाँ पनि दुईवटा छ। न्यू विवेक आयल स्टोर्स नयाँ बजार, त्यहाँ पनि दुईवटा छ। कमल गुरुङ पोखरा 1 भीमकाली पाटन, उहाँकोमा कमलजीको यो चाहिँ अरू व्यावसायिक प्रतिष्ठान हो, यो व्यक्तिको घर हो, यहाँ दुईवटा छ। प्रभु गुरुङ पोखरा 9, उहाँको पनि आयल स्टोर्स बाहेक पनि छ। बतास अर्गनाइजेसन पोखरा 9, त्यहाँ चारवटा छ। विशाल बहादुर खड्का वडा नम्बर 1 अथेन्टिक रेस्टुरेन्ट छ, त्यहाँ दुईवटा। प्रकाश उदास वडा नम्बर 3 नयाँ बजार, उहाँकोमा पनि दुईवटा दुईवटा तिनवटा छ। सूर्योदय युवा क्लब नदीपुर, त्यहाँ दुईवटा। सागर कोइराला पोखरा 12 शीतलदेवी दुईवटा। पोखरा दीप सागर होटेल पोखरा 8 दुईवटा। चरक मेमोरियल हस्पिटल पोखरा 9, त्यहाँ 9वटा। होटल पिस प्लाजा पोखरा 6 बैदाम दुईवटा। गण्डकी ट्रेडिङ सेन्टर पोखरा 17 दुईवटा। पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था त्यहाँ दुईवटा। चिप्लेढुङ्गा मिनी मार्केट त्यहाँ तिनवटा।
बास्तोला कम्प्लेक्स बस पार्क त्यहाँ 4वटा, Himalayan garden mini market Pokhara 4 त्यहाँ 2टा, अनुज बास्तोला सीता भवन टिका भवन त्यहाँ दुई दुईवटा, असीम बास्तोला सीता भवन त्यहाँ 2टा, दीपकलाल उदास पोखरा 3 त्यहाँ 2टा, बसन्तलाल कतिला तेर्सापट्टि 2वटा, कोकिलमान तुलाधर उदास 2वटा वडा नम्बर 3, बुद्ध गुबाजु वडा नम्बर 9 2वटा, धौलागिरी पोखरा मार्केट पोखरा 4 2टा, सराङकोट सहकारी लिमिटेड पोखरा 9 2वटा। यसरी 32 ठाउँमा आज हामीले 32 ठाउँमा यो सार्वजनिक शौचालयका लागि यो प्लेटहरू राखेका छौँ। यो एक वर्षका लागि हाम्रो साझेदारी रहनेछ। उहाँहरूलाई हामीले कसरी सहयोग गर्ने भन्ने कुरा उहाँहरूको आवश्यकता र हामीले दिन सक्ने सहयोगका हिसाबले साझेदारी रहनेछ। त्यसको साथ सहयोग अनि सरसफाइ आदिमा हामीले अनुगमन पनि गर्नेछौँ, किन भन्दा स्वाभाविक हिसाबले उहाँहरूको आफ्नै सेक्टर पनि हुन्छ र ब्याङ्कहरूले, अधिकांश ब्याङ्कहरूले पनि हामीलाई यसको लागि यो सूचना गए पछाडि अहिले हामी कहाँ पठाउनुहोस्, हामी सपोर्ट गर्छौँ भन्नुभएको छ। र यो क्रम हामीले केही दिन अब अगाडि बढाउनेछौँ र यो पोखरामा 100 ठाउँमा, 100 पोखराको कोर भ्यालीभित्र र हाइवेभित्र चाहिँ खास गरी पेट्रोल पम्पहरूमा पनि सबै ठाउँमा त सामान्यतया पेट्रोल पम्पको सार्वजनिक जस्तै नै हुन्छ, तर त्यहाँ पनि सरसफाइ आदि कुराहरू गर्ने भएको हुनाले हामीले पेट्रोल पम्प हाइवेमा चाहिँ पेट्रोल पम्पहरू भएको ठाउँलाई उहाँहरूलाई हामीले अनुरोध गर्दैछौँ। उहाँहरूको स्वीकारोक्ति भएको अवस्थामा हाइवे जति त्यसले कभर गर्छ, त्यो बाहेकका अरू ठाउँमा किन पार्किङदेखि आदि कुराहरू पनि हुनु पर्यो र अरू ठाउँहरूमा ब्याङ्क वित्तीय संस्थाहरूदेखि लिएर अरूमा पनि हामीले यो क्रमलाई अगाडि बढाएर हाम्रो वातावरण शाखाले यसको लिड गरिरहेछ। यसलाई 100को सङ्ख्यामा हामीले पुर्याउने र एक वर्षभित्रमा हामीले सबै मुख्य चोकहरू र सार्वजनिक ठाउँमा पब्लिक टोयलेट बनाउने हाम्रो प्रोग्राम रहेको कुरा म साथीहरूलाई अनुरोध गर्छु। र जो जो साथीहरूले यो दिनुभयो, साथ दिनुभयो, बोलाएरै आउनुहोस् भनेर बोलाउनु भयो, उहाँहरू सबैप्रति महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँहरूको त्यो सहयोगी मनप्रति म कृतज्ञता ज्ञापन गर्छु। यति भन्दै यो साथीहरूको उपस्थिति छोटो समयमा जो मिडियाको साथीहरू आउनु भएको छ हजुरहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ सकिएको अनुरोध गर्छु। र केही प्रश्नहरू छ भने हजुर।
मेरो एउटा प्रश्न छ कि कतिपय मिडियामा आउनको लागि पहिला चर्चा आइहाल्ने अनि पछि अवरोध गर्ने गर्छन्, तिनलाई के गर्ने पछि विचार त्यस्तो अवरोध गऱ्यो भने त्यो समाजमा त्यस्तो नि देखिन्छ।
हामीले एमओयु गरेका छौँ सर, त्यस्तो हुँदैन, हामीले भनेरै गरेका छौँ, क्लियर कुरा गरेरै फर्म भराएका छौँ। त्यसो भएर किनभने कोही पनि मिडियामा आउनुभएकै छैन कि कहाँ दिएको छ भने नि आज त थाहा छैन नि त। त्यसो भएको हुनाले उहाँहरू कहाँ लगेर बोर्ड टाँसिसकेको छ, त्यस्तो नहोला।
महानगरले के के सहयोग गर्छ यस्तो दिनेहरूलाई?
ठ्याक्कै तोकेर आउनु।
यसमा हामीले यही सहयोग गर्छौँ भनेको त अहिले त हामीले केही यो सरसफाइको कुरा गरेका छौँ, अर्को उहाँहरूको प्रतिष्ठान हेरिकन हामीले केमा सपोर्ट गर्न सक्छौँ, कति खर्च उहाँहरूको हुन्छ, हामीले त्यो स्पेस दिए बापत चाहिँ पब्लिकलाई दिए बापत चाहिँ हामीले कसरी उहाँहरूलाई साथ दिन सक्छौँ, त्यसमा हामी दुई पक्षीय कुराकानी गर्छौँ। कसैलाई केही सहयोग नचाहिएला, कसैलाई बढी चाहिएला, यो एकै खालको मात्रै भन्नुभन्दा पनि आवश्यकता अनुसारको।
यो महानगरले चलाएर आएको यो बाराघाट, यो पुष्पलाल पार्क, यो वसुन्धरा पार्कतिर चाहिँ होइन एकदम बिजोग छ, कोही कोही बन्द पनि छ।
त्यसलाई हामीले अब हामीले जुन स्ट्यान्डर्डको टोयलेट बनाइरहेको छौँ नि, अब बनाउन लागेको अनुसार त्यसलाई पनि हामीले मोडिफाई गर्दैछौँ। अब बन्ने टोयलेटमा चाहिँ जसले त्यहाँ सानो चिया पसल पनि हुन सकोस् होइन, र जसले त्यहाँ उहाँको जीविका पनि चल्न सकोस् भन्ने हिसाबले त्यसलाई वास्तवमा स्मार्ट टोयलेट हो। अहिले हामी स्मार्ट चाहिँ भन्न चाहँदैनौँ, स्मार्ट भनेको मान्छेले नपत्याउने भए, त्यसो भएर त्यो साँच्चै त्यो बनाउने अहिले त्यो बनाएको तिनवटा टोयलेट पुरानो जुन हामी छ त्यसलाई पनि हामीले त्यही अनुसार मोडिफाई गर्ने प्लानमा छौँ।
एउटा कुरा भनिदिनु न, महानगरले अब सार्वजनिक शौचालयको आज टेन्डर गर्दैछ भन्ने कुरा गर्नुभयो होइन, कति ठाउँमा महानगरले अब एक वर्षभित्र टोयलेट बनाउँछ, कति ठाउँमा महानगरले कतिवटा सार्वजनिक शौचालय कतिवटा बनाउँछ र त्यो चाहिँ भनिदिनु न, कति ठाउँमा?
कम्तीमा 33वटा बनाउँछौँ सर, कम्तीमा 33वटा बनाउँछौँ। त्योभन्दा बढी चाहिँ अब आवश्यकता बढी हुनसक्छ, जस्तो कोर एरियामा सिटीभित्र बढी आवश्यकता हुनसक्छ, त्यो अनुसार चाहिँ हजुर
व्यक्तिको नाममा आएको छ, त्यो कहाँनिर हो भन्ने थाहा हुँदैन।
सर प्लिज बाहिर देखिने ठाउँमा यो लोगो राख्छौँ नि सर,
सार्वजनिक किन भित्री भागमा हो।
भित्र भएकोलाई नि बाहिर देखिने ठाउँमा राख्छौँ कि एरो दिएर मूल बाटोमा देखिने हुनुपर्छ। जस्तो यो त देखिँदैन नि, तर यसको लोगो बाहिर हुन्छ बाटोमा। हजुर
अघि यहाँ प्रसङ्ग उसको यो अन्डरग्राउन्ड पार्किङको पनि आएको थियो, त्यो भएर यो पनि सोद्धा जनहित नै नहोला भन्ने।
ए हुन्छ।
जस्तो काठमाडौँमा चाहिँ जसरी डोजरहरू चलाइयो त्यसमा चाहिँ धेरैले प्रशंसा गरे पनि केही कुरा चाहिँ त्यो व्यवसायीहरूलाई चाहिँ सुनवाई गर्ने मौका दिइएन भन्ने कुरा आइरहेको छ।
के गर्दै हुन्छ? अब 35 दिने सूचना जारी भइसक्यो, पत्र पनि गइसक्यो। अब 35 दिन 36औँ दिनमा डोजर जान्छ कि उनीहरूलाई सुनवाईको मौका दिने?
यस्तो छ सर, हरेक कुराको पोजिटिभ नेगेटिभ कुरा भइहाल्छ होइन। हामीले यो असारकै कार्यपालिकामा निर्णय गरेका हौँ। त्यसो भएर हामीले ट्राफिक व्यवस्थापनमा हाम्रो सिनियर इन्जिनियर सुरेन्द्र पौडेल सर यहाँ हुनुहुन्छ, कतै हुनुहुन्छ, उहाँसहित एकजना ओभरसियर, उहाँसहित ट्राफिक व्यवस्थापनका लागि हामीले डिपार्टमेन्टै बनाएको छौँ। त्यस हिसाबले अहिले हामी रोड मार्किङदेखि लिएर के फर्निचर चाहिने, ट्राफिक र यातायातसँग सम्बन्धित सङ्घ संस्थाहरू, ट्याक्सी व्यवसायी सङ्घ, बसदेखि लिएर सबै कुरा महानगरपालिकाले अहिले यातायातको समिति पनि बनाएको छ। हाम्रो वडा नम्बर 16 को अध्यक्ष अमृत तिमिल्सिनाज्यू त्यसको उपाध्यक्ष हुनुहुन्छ। अध्यक्ष त मेयर नै हुन्छ र उपाध्यक्ष त्यसको कार्यकारी हो भनौँ न, उपाध्यक्ष चाहिँ अमृत तिमिल्सिनाज्यू हुनुहुन्छ। र अहिले हामीले पोखरामा चाहिँ आजको दिनमा त्यति धेरै ठुलो समस्या ट्राफिक नभए पनि ट्राफिक जाम हुने सम्भावना ठुलो छ। त्यस हिसाबले अलि दीर्घकालीन हिसाबले सोचेर ट्राफिक व्यवस्थापन गर्नका लागि जसले अन्डरग्राउन्ड ट्राफिक भनौँ न, के अरे पार्किङ प्रयोजनका लागि भनेरै नक्सा बनाउनु भएको छ। नक्सा बनाउने बेलामा पनि हामीले महानगरपालिकाले केही छुट पनि दिएको छ, राजस्वमा पनि त्यो व्यवस्था गरेको छ। र पछि गएर उहाँले नगरेर के भयो र मैले के भयो र भन्दा भन्दै अहिले अन्डरग्राउन्डमा कतिपय व्यावसायिक कुराहरू पनि चलेको छ। लेक साइडतिर सामान्यतया होटल रेस्टुरेन्ट भएको ठाउँमा चाहिँ पार्किङको प्रयोग भएको छ अधिकांश, एकाध त्यहाँ पनि छ। र सहरतिर चाहिँ माथितिर अलि व्यावसायिक प्रयोजना भएको हुनाले हामीले असारकै बैठकमा उहाँहरूलाई सबैलाई नै यस विषयमा खबर गरेका छौँ, यहाँहरूले त्यसलाई गरिदिनुहोस् भनेर। चाडबाडको बेला आएको छ, अलिकति सुरुका केही दिनमा त नपत्याएको पनि देखियो। पोहोर अघिल्लोचोटि नै भएको थियो निर्णय, 2 वर्ष अगाडि पनि हटेन, त्यसो भएको हुनाले हट्नु पर्दैन होला भन्ने पनि देखियो। होइन साँच्चै हट्नुपर्छ भनिसके पछाडि हो र भन्ने खालको क्वेसनको बिचमा चाहिँ हामीले यदि यो धेरै भनौँ न उहाँहरूसँग पर्सनली वान टु वान कुरा गरेरै अवस्थाहरू हुन्छ भने कतिपय हटाइएको कुराहरू मान्छेले नेगेटिभ र मन पराउँदैन नि। त्यस हिसाबले समझदारीमै हजुरहरूले यसलाई चाहिँ आफ्नै पार्किङमा प्रयोग गरिदिनुहोस्। हामीले भनेको पब्लिकका लागि प्रयोग गर्नुहोस् भने होइन, पब्लिकलाई गराउन पनि सक्नुहुन्छ हामीले दिएको न्यूनतम दर रेटमा होइन। त्यहाँ चाहिँ म मन खुसी हुन त कसैले ल धेरै पैसा तिरेर राख्छ भने उहाँको कुरा हो, तर त्यसका लागि पनि हामीले एउटा दर रेट तोकेका छौँ। पब्लिक के अरे पार्किङको पनि जहाँ पेइङ शुल्क छ त्यसका लागि पनि कसैले आफ्नो सार्वजनिक सम्पत्तिमा पेइङ पार्किङ बनाउँछु भन्नुभयो भने त्यसका लागि पनि हामीले मापदण्ड एउटा बनाएका छौँ होइन, कार्यविधि बनाएका छौँ। त्यस हिसाबले त्यो भित्र बसेर चाहिँ आफ्नो आफ्नो प्रयोग गरिदिनुहोस्। एटलिस्ट तपाईँको बिल्डिङभित्रको यातायातको साधन त्यहीँभित्र भइदियो भने सडकमा त्यसले चाहिँ कम हुन्छ भन्ने हिसाबले हामीले एकचोटि सबैलाई अनुरोध गरेका छौँ। हुन्छ हामी हटाउँदैछौँ, अब यो अलिकति टाइम लाग्छ, ठाउँ खोज्नुपर्छ भन्ने खालकै कुराहरूको बिचमा चाहिँ हामी थियौँ। त्यसपछि चाहिँ होइन यो तपाईँहरूले भनेको कुरा उहाँहरूले सुन्नु भएन, पब्लिक गर्नुहोस् भनिसकेपछि फेरि हामीले यसलाई पब्लिक सूचना पनि गरेका छौँ र 35 दिन भनेका छौँ। अहिले मैले सुनेअनुसार चाहिँ धेरैजनाले त्यसको व्यवस्थापन गर्दै हुनुहुन्छ, सार्दै पनि हुनुहुन्छ होइन। कतिपय अन्डरग्राउन्डमा बस्ने साथीहरू यहाँ डेलिगेसन पनि आउनु भएको थियो, हामीले त धरोटी पनि तिरेका छौँ, यति वर्षको तिरेका छौँ, के हुन्छ भन्नुभएको थियो। त्यो सम्बन्धी घरबेटीसँग कुरा मिलाउनुहोस् र अब रिन्यू गर्दै हुनुहुन्छ भने रिन्यू नगर्नुहोस्, यस्तो पनि हामीले भनेका छौँ। र काठमाडौँमा र पोखरामा भनेर यसरी भन्नुभन्दा पनि आज ठाउँ ठाउँको अनुसारको एउटा आवश्यकताको कुरा रह्यो। हामीले 35 दिनभित्रमा चाहिँ साथीहरूले खाली गर्नुहुन्छ नै भन्नेमा छ। कुनै कुनै ठुलो छ, मान्नुहोस् ठुलो छ भन्दा भन्दै खाली ठाउँ गर्ने ठाउँ छैन, अरू 15-20 दिन चाहियो भने स्पेसिफिक त्यस्तो रह्यो भने होइन, केही दिनका लागि चाहिँ सार्दा सार्दै भ्याइएन भने ए आजै हट्नुहोस् भने त्यस्तो कुराहरू त व्यवहारिक हिसाबले पनि गरौँला नगरौँला त्यो कुरा रह्यो। तर कुरा के हो भने सबैलाई नै हामीले यो खाली गरिदिनुहोस् र आफ्नै पार्किङ प्रयोजनमा प्रयोग गर्नुहोस् भन्ने नै हो। तर खाली राख्छु म पार्किङमा, मेरो प्रयोग गर्दिनँ भन्ने कि उहाँको बिल्डिङमा एउटा पनि भेहिकल हुनु भएन होइन, खाली राख्न पाइयो तर उहाँको बिल्डिङमा एउटा पनि चाहिँ सवारी साधन प्रयोग गर्ने मान्छेहरू हुनु भएन होइन। कहिलेकाहीँ मान्छेले भन्न सक्छ नि मेरो सम्पत्ति हो, सम्पत्तिमाथि अधिकार छ, संविधानले दिएको कुरा भन्ने पनि हुन्छ नि। तर त्यसमा चाहिँ प्रयोजन पार्किङ भएको हुनाले पार्किङ गरिदिनुहोस् भन्ने कुरा हामीले भनेका छौँ। 200 जति घरमा अन्डरग्राउन्ड छ, त्यसमा सबै खाली हुन्छ होला भन्ने हामीलाई विश्वास छ।
केहीको त अब शौचालय प्रयोग गर्न पनि दिने भन्ने प्रस्ताव आएको छ, त्यसमा पनि मिलावट त हुने होला नि।
त्यस्तो शर्तमा हुँदैन, शौचालय प्रयोग गर्न दिएको हुनाले त्यहाँ खाली नगरे पनि हुने भन्ने हुँदैन।
यो एकदम राम्रो कार्य है, यो स्टिकर एकदम राम्रो छ, तर हाम्रो यो टुरिस्ट एरिया हो नि त, त्यसलाई पनि मध्यनजर राखेर गोराहरूलाई पनि बुझ्ने गरेर पब्लिक टोयलेट भनेर इङ्ग्लिसमा एउटा थपिदिनु हुन म चाहिँ सुझाव दिएँ।
हस्, thank you sir. यो इन्टरनेसनली नै यो लोगो भनेको चाहिँ टोयलेटकै भन्ने बुझिन्छ सर होइन?
हो, तर पब्लिक भन्ने बुझिन्छ नि त, पे हो कि नपे हो, टोयलेट सबैलाई सबै थाहा पाउने पब्लिक टोइलेट चाहिँ हुनुपर्छ है यो टुरिस्ट एरिया।
ठिक छ, ठिक छ सर, हुन्छ सर, हस्, thank you, राम्रो सुझाव हो सर, सही कुरा हो। हस्, thank you.